तपाईँले दिनको 2 टाइम गाँजाको 2-3 पात टिपेर ल्याउनुहोस्, एक गिलासमा भुकभुक उमाल्नुहोस्, खानुहोस्, तपाईँको 80% रोग आफै ठिक हुन्छ। तपाईँ निरोग स्वस्थ भएर फुर्तिलो अनुहारमा तेज भएर हिँड्नुहुन्छ। मैले यस्तो काम गर्ने मौका पाएँ, 30-40 जना 30-40 लाख मान्छेलाई पानी खुवाउने जस्तो पवित्र काम हो नि त। अनि मैले भन्न पाउँछु मेलम्चीको पानी ल्याएर, मलाई मेलम्ची म्यान पनि भन्थे। तपाईँले अब प्रभावकारी के भने यङ जेनेरेसन त छिर्नु पर्यो पर्यो, पार्टीभित्रैबाट पनि पार्टी बाहिर, यो पार्टीभित्र नछेरेको कारणले हामी पार्टी बाहिर भने हो कि पार्टीभित्रका त सबैलाई दास बनाएर उनीहरूको हाड नाङ्रा सबै तपाईँको उसको आत्मबल, उसको नैतिकता, उसको संस्कार सबै करोड बनाइसकेपछि तिनीहरूबाट अब उनीहरूले आफ्नो मालिकहरूलाई तह लाउन नसक्ने भइसकेपछि हामी बाहिरबाट तह लाउनु पर्यो। जब भित्रबाट गर्न सक्दैन भने बाहिरबाट गर्नु पर्यो भने मात्रै हो।
सिम्रिक संवादको आजको श्रृङ्खलामा हामीसँग संवादका लागि हुनुहुन्छ इन्जिनियर, नेपाल सरकारका सचिव र पछिल्लो समय आफ्नो परिचयमा धेरै उपाधिहरू जोड्नुभएका सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक, अझ भन्दा पनि म मेरो व्यक्तिगत चिनाइमा चाहिँ उहाँलाई सामाजिक विश्लेषक भनेर अझ बढी चिन्छु। राजनीतिक विश्लेषक मात्रैले उहाँको परिचय काफी हुँदैन। हामीसँग हुनुहुन्छ भिम उपाध्यायज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हामीले भिम उपाध्यायजीसँग पछिल्लो समय गर्न चाहेका कुराकानी र सन्दर्भका बारेमा राजनीतिक, सामाजिक र उहाँका केही व्यक्तिगत कुराकानीहरू हुनेछन्। हामी केही फरक कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। आजको हाम्रो कुराकानी त्यस्तो औपचारिक भन्दा पनि सामान्य विश्लेषणमा पछिल्लो समय देखिएका सामाजिक राजनीतिक परिवेशहरूलाई एउटा आम नागरिकको रूपमा जसले समाज बुझेको छ, राजनीति बुझेको छ, देश बुझेको छ, त्यो आँखाले कसरी हेरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँ गुल्मी जिल्लामा जन्मिनुभयो, सम्भवतः मालिका गाउँपालिका। गुल्मी जिल्लाको मालिका गाउँपालिकामा जन्मिएर भैरवामा पढ्न झर्नुभयो, त्यस पश्चात काठमाडौँ आउनुभयो, पढ्नका लागि फेरि भारत जानुभयो, फेरि नेपाल आउनुभयो र एउटा सामान्य नेपालीको परिवारमा देख्न सक्ने कर्मचारी तन्त्रमा जान्छु भन्दाको उच्चतम उपलब्धि पनि हासिल गरेर नेपाल सरकारको सचिवबाट रिटायर हुनुभयो। त्यसपछिको जीवन कसरी बित्दैछ, के हुँदैछ? रिटायर लाइफ पनि 7 वर्ष भयो क्यारे 74 पछि। हजुर,
एकदम सामान्य हिसाबले बित्दैछ। खास गरी अब तपाईँहरू जस्तासित धेरै कुरा हुन्छ अनि अब सामाजिक समस्याहरू छन्, मान्छेका व्यक्तिगत समस्याहरू छन् होइन, ती कुराहरूमा पनि यसो सहभागी भइन्छ। यसो नातागोता छन् होइन, जानु पर्यो। पहिला अब जागिरमा हुँदाखेरि धेरै समय पनि हुँदैन थियो, अब फुर्सद छ, बोलाएको ठाउँमा जानु पनि पाइएको छ, आफूलाई मन लागेको कुरा गर्न पाइएछ, घुमफिर हुन्छ। अब यस्तै त्यस्तो मैले ठोस रूपमा के गरेँ भन्दा केही पनि गरेको छैन। अब केही गरेको छैन भन्दा फुर्सद पनि छैन, त्यस्तो स्थिति छ।
ठ्याक्कै मैले जे सोध्न खोजिरहेको थिएँ तपाईँले त्यहीँ नै ल्याएर जोड दिनुभयो। जागिरे हुँदाखेरि फुर्सद हुँदैन थियो, अहिले नातागोता आफन्त इष्टमित्र भेटिन्छ भन्नुभयो। तपाईँलाई बजारमा एउटा चाहिँ प्रश्न हुन्छ, अझ आरोप भनौँ कि प्रश्न हुन्छ, के हुन्छ भन्दाखेरि बजारको प्रश्न भन्दा पनि मेरो प्रश्न चाहिँ के हो भने नि, तपाईँले सचिव पदबाट, इन्जिनियर सचिवबाट रिटायर हुनुभयो, त्यस पश्चात अहिले सामाजिक सञ्जालमा सामाजिक अभियन्ता जस्तो पनि देखिनुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ विश्लेषक जस्तो पनि देखिनुहुन्छ, अनि तपाईँ कहिलेकाहीँ चाहिँ फेरि मिडिया कभरेज पनि दिइरहनु भएको हुन्छ, पत्रकार पत्रकार जस्तो पनि देखिन खोज्नुहुन्छ। तपाईँले खास अब बन्न चाहेको चाहिँ के हो? तपाईँलाई मान्छेहरूले चाहिँ के भन्छन् भने नि, त्यतिका जागिर खाएर रिटायर भइसकेको मान्छे नातागोता भेटघाट इष्टमित्र आफ्नो एउटा ऐसारामको जिन्दगी बाँच्न छोडेर यो सबै खाले किन भइरहेछ भन्ने प्रश्न हुन्छ। तपाईँले खास बन्न चाहनु चाहिँ के भएको हो?
त्यस्तो केही लक्ष्य त छैन, तर जे आइपर्छ के भने लामो अनुभव छ, अध्ययन छ होइन, पढाइ पनि छ, अब आफूले गरेका उपलब्धिहरू पनि छन्, त्यो कुराहरूलाई सेयर गर्ने माध्यम अहिले खास गरी म सोसियल मिडियाबाटै त हो नि होइन। खासै अरू भौतिक रूपमा धेरै म सहभागी छैन, हुँदैन पनि, फुर्सद पनि त्यस्ता छैन। त्यो छ र मान्छेहरूले सोसियल मिडियामा मेरो प्रस्तुति देखेर होइन अलिकति केही चाहिँ नि सहयोग पाए हुन्थ्यो, उहाँले गर्न सक्छ, उहाँको विगत चाहिँ नि सम्पर्कहरू राम्रा छन् होइन, त्यस्तै कुराहरूले गर्दा मान्छे अपेक्षा छ।
अपेक्षा छ। तर अब मेरो आफ्नै पनि रुचि चाहिँ नि एकदमै भर्साटाइल भनौँ न, वाइड भएको हुनाले जहाँ हेऱ्यो जता हेऱ्यो मलाई रमाइलो लाग्छ होइन। यो चिज यस्तो छैन कि मलाई इन्ट्रेस्ट नभएको चिज, इन्ट्रेस्ट सबैमा छ, मलाई जाने पनि नजाने पनि इन्ट्रेस्ट सबैमा छ। जस्तो अब नाच्ने गाउने खेल्नेमा मलाई हेर्न रमाइलो लाग्छ, आफूलाई केही पनि आउँदैन होइन। लेख्ने पढ्ने बोल्ने चाहिँ म पहिल्यैदेखि गर्दै आएको, त्यस्तो भयो। अनि जागिरदेखि छोडिसकेपछिको एउटा खुला उसमा गइयो नि त, त्यसो एउटा मर्यादामा पनि बस्नुपर्ने, बढी एउटा सीमामा बस्नुपर्ने, आफ्नो जिम्मेवारी दायित्व छ, त्यसका चाहिँ नि नैतिक इथिक्सहरू हुन्छ, त्यसले चाहिँ बाँधिरहेको पनि हुन्छ। त्यो फेरि बोल्न त्यो सरकारको प्रतिनिधि भएर बोले जस्तो पनि हुन्छ, त्यसमा अलिकति एकदम नियन्त्रण जिब्रोलाई एकदम कन्ट्रोलै गरे जस्तो गरी बस्नुपर्ने। अब चाहिँ नि के हो भने अब नागरिक भएर बोलिरहेको छु नि होइन, नागरिक भएको हुनाले सबै नागरिक 3.75 करोड नागरिकको जे जस्तो समस्या हुन्छ मलाई मेरै समस्या जस्तो लाग्छ। अनि ती समस्याहरू पनि भन्छु, उजागर गरिदिँदाखेरि जिम्मेवारीमा बसेका अधिकारीहरूले त्यसलाई सम्बोधन पनि गरिरहनु भएको छ होइन। अब अप्ठ्यारो पर्दा, कसैलाई केही पर्दा, कसैलाई बिरामी हुँदा अथवा कसैको केही सङ्कटै आइपऱ्यो भने आफूले पहुँचले, आफ्नो स्रोतले, आफ्नो सर्कलले भ्याए जस्तो सहयोग हुन्छ। त्यसपछि त्यो निरन्तर त्यो साइकल बढ्दै गएर झन् बढ्दै बढ्दै झन् बढ्दै झन् बढ्दै गएर अब चाहिँ नि के भइदियो भने यति मान्छेलाई मप्रति चासो भयो कि अब मैले बिस्तारै बिस्तारै जुन स्वतन्त्र जीवन बिताएर त्यो स्वतन्त्रता गुम्ला कि जस्तो गरी अब निगरानीमा छु कि म, जे कुरा पनि निगरानी हुन्छ, कोही मुद्दा हालिदिन्छन्, कहिले के गरिदिन्छन्, कहिले रिपोर्ट गरिदिन्छन्। यसो गर्दाखेरि एउटा राम्रो पनि पक्ष छ भने अर्को पनि अब यो प्रविधिले गर्दा बोल्दै गर्दा भन्दै गर्दा कतिपय कुराहरू कति मान्छेले चित्त बुझ्दैन, त्यसले पनि अलिअलि समस्या सिर्जना गर्छ। तर मैले केही भन्दैन, आफ्नो जीवन बाँकी जीवन होइन स्वतन्त्रतापूर्वक निर्भीक भएर आफूले लागेको कसैलाई हानि नोक्सानी व्यक्तिगत रूपमा गर्न नगर्ने गरी, अब कसैले मेरो लाभ लिएको छ कि छैन त्यति मलाई चासो पनि छैन। मैले अब प्रयत्न सक्ने भए प्रयत्न गर्छु, सकेन भने अब सक्दिनँ भन्छु होइन। तर मलाई चाहिँ त्यो फेरि लिनु चाहिँ केही छैन कि, लिनु केही नभएपछि सबभन्दा ठुलो कुरा केही लिनु नभएपछि सबभन्दा स्वतन्त्र ढुक्क जिन्दगी, आनन्दको जिन्दगी बित्छ भनेर मैले बिस्तारै महसुस गर्दैछु रिटायरपछि। त्यहाँदेखि रिटायर पछि पनि मेरा साथीहरू धेरै आफ्नो काममै बस्नु भएको छ, आफ्नै पेसामा बस्नुभएको छ। मैले चटक्कै छोडेर बाटो नै अर्को गरेको छु। यो बाटोमा कहीँ पुग्ने बाटो त होइन, तर बाटैमा रमाइलो छ कि, हिँड्दै हिँड्दै रमाइलो छ, हिँड्दै हिँड्दै सकियोस्, बाटो सकिन्छ, गन्तव्य कहीँ छैन, त्यस्तो खालको।
तपाईँले आफ्नो रुचि चाहिँ भर्सटाइल भएकोले म धेरैतिर हात हाल्दैछु भन्नुभयो। तपाईँले यो सामाजिक सञ्जालमा जुन दिने सन्देश, सूचना, समाचार हुन्छन्, तपाईँ आफू पोस्ट गरिहाल्नुहुन्छ भेटेपछि, यो समाचारको तपाईँको स्रोत चाहिँ के हुन्छ सर? तपाईँ कहाँबाट ल्याएर पोस्ट गर्नुहुन्छ? त्यसमा केही त्यो अथेन्टिकनेस हुन्छ कि सुने पोस्ट गरिदिउँ भन्ने हुन्छ?
धेरै जस्तो त व्यक्तिले भोगेको व्यक्तिहरूले नै पठाइरहेका हुन्छ नि त, कुना काप्चा कन्दरा विदेशमा त्यताउता त्यो ठुला ठुला मिडियाको नजर नपुग्दै मेरो मान्छेको नजर पुग्छ अथवा फलोअरहरू छ, उनीहरूलाई के थाहा छैन, उनीहरूले त्यो समाचार आइदियोस् गरिदियोस् हुन्छ। ठुला मिडिया अरूहरूले त्यसलाई चाहिँ महत्त्व दिइरहेको हुँदैन नि, उसको नेटवर्कले पनि हुँदैन, खर्चिलो पनि छ नि त मिडियाहरूलाई। फेरि त्यो समाचार पस्केर रेड उत्पादन गर्न त त्यत्तिकै त छैन, अब त्यो त मसित त फ्रीमा हुने भयो नि त होइन। मेरा चाहिँ अब रिपोर्टर भनेको यत्रा फलोवर छन्, मलाई कुनै चासो छ, अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई उकुस मुकुस त भइरहेछ नि, अनि भोइसलेसहरूको भोइस बोल्न पाइएछ नि त होइन। त्यो कारण लगभग चाहिँ नि स्रोतबाटै हुन्छ, तर स्रोतमा पनि त्रुटि हुनसक्छ, जस्तो अरू समाचारमा पनि हुन्छ नि, स्रोतै गर्ने हो तपाईँहरू पनि आफै सबै ठाउँमा गएर हेर्ने गर्ने कुरा त भएन। त्यो स्रोतमा त्रुटि भएको दिन मेरो पनि त्रुटि हुन्छ।
अघि सरले कुरा निकाल्नुभयो, तपाईँले जहाँसम्म मलाई लाग्छ सेवामा रहनु जेलसम्म स्वच्छ छवि बनाउनु भयो, तर सेवानिवृत्त भएपछि तत्कालै केही समय अगाडि नै तपाईँलाई विशेष अदालतले सफाइ त दियो, तर त्योभन्दा अगाडि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँ विरुद्ध मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचारको मुद्दा लागेको थियो। मुद्दाको तात्पर्य मैले पूर्ण पाठ पढेको भएर मलाई चाहिँ थाहा छ मुद्दा के थियो भन्ने विषयवस्तुमा। मनी फ्लोका लागि गरेको ब्याङ्क ग्यारेन्टी दिँदाखेरि त्यसको ब्याज खोइ भन्ने हिसाबले तपाईँलाई मुद्दा लागेको हुनुपर्छ जतिसम्म मलाई थाहा छ। तर मैले त पढेर बुझेँ, जसलाई तपाईँलाई आधा जति एउटा मार्केटको चाहिँ आरोप छ, जस्तो हाम्रोमा चाहिँ हेर्ने दृष्टिकोणको पनि के छ भनेदेखि मुद्दा लागेपछि ऊ दोषी भइहाल्यो भन्ने जस्तो छ, तर त्यसो त हुँदैन, मुद्दा लागेका सबै दोषी पनि होइनन्। तपाईँले चाहिँ यो आरोपको खण्डन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के विषयमा लागेको थियो, सफाइ कसरी पाउनुभयो, खास यसको अन्तर्य चाहिँ के हो सर?
एउटा कुरा मैले सुरुमै मलाई मुद्दा लाग्दा म विदेशमा थिएँ होइन, त्यतिखेर मलाई किन मुद्दा लाग्यो भन्ने थाहा पनि भएन।
अनि मैले केही साथीहरूलाई सोधेँ के हो भन्दाखेरि यस्तो यस्तो भयो, खबर आयो। अरू साथीहरूलाई जुन मुद्दा लागेको थियो उनीहरूले भन्नुभयो यस्तो यस्तो। म त्यतिखेर तत्काल लेखिदिएँ यसमा केही यस्तो कुराहरू खासै तुक छैन भनिदिएँ। त्यो भएर कति लाभ
तुक छैन भनिरहँदा पनि आरोप लाउनेहरूको मुख थुन्नै सकिँदैन। तपाईँका सोसल मिडियाका पोस्टहरू म प्राय पढ्ने गर्छु, त्यहाँ देख्छु कसो सन्दर्भविहीन पोस्टमा पनि तल कमेन्ट आइरहेको हुन्छ, मेलम्चीको खानेपानीमा कति हानेको हो बा जस्ता शब्दहरू आइरहेका हुन्छन्। त्यसो हुँदा त्यो आरोपलाई चाहिँ खण्डन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ भनेर सोधेको हो मैले खास।
म अक्सर त्यस्तो इन्डिभिजुअल आरोपहरूलाई खण्डन गर्दिनँ। समग्र रूपमा विषयवस्तुलाई मैले त्यस्तो आइसकेपछि एक ठाउँमा ल्याएर फेरि मेरो पोस्ट चाहिँ हुन्छ। मलाई यो कमेन्टले एउटा के गर्छ, कमेन्टको एउटा एउटासँग लागेर साध्दैन, हजारौँ कमेन्ट पनि आउँछन् होइन, हजारौँ। फेरि मेरो दिनकै 30-40 पोस्ट हुन्छ, कहाँ कहाँ कमेन्ट लेखेको चाहिँ याद पनि नहुन सक्छ। अब अर्काले आफ्नो पोस्टमा पनि लेखिरहेको छु त म खासै हेर्दा तपाईँले लेख्नुभयो आफ्नो पोस्टमा पनि म तपाईँको प्रतिक्रिया गर्दिनँ, जति मलाई गाली गरे पनि जे गरे पनि होइन। त्यो किन मलाई मेरै पोस्टमा आयो भने मात्रै म त्यसलाई अलिकति हेर्छु गर्छु, अथवा मलाई कसैले ट्याग गरेको छ भने गर्छु। त्यसले अर्काले पोस्टमा के के गर्छ म त्यो चाहन्छु। किन सोसियल मिडियामा बसिसकेपछि तपाईँ के हेर्नु, यहाँ त हरेक किसिमका मान्छे छन्, हरेक मुडका, हरेकको दिउँसो बिहान बेलुका उसको मुड फेर्छ, उसको धारणै फेर्छ, ऊ पनि ग्रो गर्दैछ। हिजोबाट बच्चाबाट अलिकति यङ्स्टर हुँदै गएपछि उसको बिच बेचैन विद्रोह भावना आउँछ, बिस्तारै बिस्तारै कुल कुल हुँदै जान्छ, उमेर हुँदै जाँदा अनुभव गर्दै जाँदा। त्यसमा धेरै म चासो गर्दिनँ जबसम्म त्यो अश्लील फोहोरी कुराले गर्दा। अब एक दोस्रो कुरा जुन कसरी मैले खण्डन गर्नु परेन, अदालतले खण्डन गरिदियो।
त्यसको त्यो मुद्दाको अन्तर्य बुझाउनु पर्यो भने चाहिँ त्यसको संक्षिप्त के हुन्छ सर, के थियो कारण चाहिँ?
मेरो हकमा त्यहाँ धेरैलाई धेरै किसिमको कुराहरू छ। मेरो हकमा के भने मैले यो मेरो बोर्डले होइन, मैले पनि होइन, म त त्यसको कार्यकारी पदमा होइन नि होइन, मेरो बोर्ड छ, एउटा सञ्चालक समिति छ। त्यो समितिले बोर्डमा बसेर विभिन्न विधि प्रक्रिया सबै प्रक्रिया पुलाएर के भएको, ठेकदारलाई क्यास चाहियो, उसको विभिन्न समस्या छ, फेरि पानी हामीलाई खुवाउनु पर्यो, प्रोजेक्ट त हाम्रो नेपालको होइन, त्यो खुवाउनु पर्यो भने त्यो के गर्ने त भन्दाखेरि त्यसको समाधानको उपाय के छ नि, उसले अब ठेक्का छोडेरै जान्छ कि चाहिँ नि हामीले उसलाई क्यास फ्लो गर्नु पऱ्यो। क्यास फ्लो पनि के भन्छ, उसको जमानी लिएर गर्नुपर्छ, ढुक्क छ भयो, भागेर कहीँ जाने कुरा त हामीसित छैन भन्ने भयो। त्यो त्यही दिएको कुरा। अब त्यो दिएको सम्बन्धमा केही बेरुजहरू उठेछन् होइन, त्यो म चाहिँ 73 सालको कुरा हो यो, 73 74 साल, 73 हो, 74मा त रिटायर भइहालेँ। त्यो त्यसको कुरा उठेछ यताउता सब कतिले कहाँ के भन्यो, अब यो पैसा दिँदा लेनदेन गर्दा अब विभिन्न ठेक्कामा यस्तो हुन्छ उस्तो हुन्छ, एउटा पूर्वधारणा छ नि त मान्छेहरूमा, त्यो कारणले केही क्वेसन भयो होला। अब क्वेसन उठ्नु सार्वजनिक पदमा बसेर जिम्मेवारी बसेर क्वेसन उठ्नु पनि केही कुरा भएन, अख्तियारले छानबिन गर्नु पनि ठुलो कुरो पनि भएन, किनभने त्यो सार्वजनिक पदको एउटा रिस्क नै त्यही हो कि तपाईँ देशको लागि आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि तपाईँलाई प्रश्न उठाउन सक्छ। प्रश्न उठाए पनि विचलित हुनु पनि पर्दैन, जे सत्य हो सत्य कुरा सत्य ढक्दैन होइन, त्यो भन्ने कुरा राख्नुभयो भने बल्ल तपाईँ हिम्मत पनि आउँछ। फेरि तपाईँ हामी काम गरेको आफ्नो लागि होइन, देशको लागि गरेको, आफ्नो पनि पेट पालिया छ, यसको पेट पाल्नको लागि विभिन्न अरू काम गरे पनि हुन्थ्यो, अरू योग्यताले नपुग्यो भनेर गए पनि होइन, तर जे काम गर्नुभएको छ जहाँ बसेर जिम्मेवारी लिनु त्यो काम त गर्नु पऱ्यो नि त। फेरि त्यसमा चाहिँ नि अब मलाई समात्ला कि त्यो गर्ला कि अरूले के भन्ला कि भन्ने किन पदमा जाने, किन पद जागिर खाने भन्ने प्रश्न उठ्छ। त्यो त हामी जिम्मेवारी लिएरै पानी खुवाएरै छोड्छौँ काठमाडौँको जनतालाई, 30-40 लाख जनतालाई। मैले मेरै कार्यकाल 10 महिना मात्रै मैले बसेँ मन्त्रालयमा, 10 महिनामा पानी ल्याउँछु भनेर कसैको हरेक दिन कुनै दिन फुर्सद गर्ने म चुप लाएर बसिनँ। हरेक दिन तपाईँहरूले त्यतिखेरको मेरो टाइम लाइन हेर्नु हो भने हरेक दिनको कति मिटर के अरे टनेल खनियो त। म प्रवेश हुँदाखेरि टनेल बन्दै बन्दैन, यो पानी आउँदै आउँदैन, मेलम्ची भनेको नचाहिने प्रोजेक्ट भन्दै गयो, ए आउँछ कि क्या हो, अब त आयो आयो, कहिले आउँछ, कति दिनमा आउँछ भनेर क्वेसन गर्दै गर्दा म निस्केको। मैले छोड्ने बेलामा जम्मा 1800 मिटर टनेल बाँकी छ, 27 किलोमिटरमा। मैले मेरो जीवनमा 30 वर्षको जीवनमा कति काम गरेँ गरेँ होइन, त्यो त अब कामको हिसाब गरेर आफ्नो बारे के भनौँ, के मैले गरेँ भन्ने पनि होइन, मेरो टिमले गर्यो, सबै सरकारले गर्यो, आफ्नो जिम्मेवारी पुरा गरियो, जिम्मेवारी पुरा गरेँ भन्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि तर मैले अन्तिममा मैले यस्तो काम गर्ने मौका पाएँ, 30-40 लाख मान्छेलाई पानी खुवाउने जस्तो पवित्र काम हो नि त, त्यसमा मैले हात हालेर गरेँ भने त मैले चाहिँ मेरो जिन्दगीभरि बाँकी जिन्दगी अनि मैले भन्न पाउँछु मेलम्चीको पानी ल्याएर। मलाई मेलम्ची म्यान पनि भन्थे, त्यो कसले कन्सेप्ट बनायो कसले ल्यायो सबैले गर्दै आएका त हो नि। म प्रवेश गरेपछि के मेरो प्रस्तुति गर्ने तरिका, काम गर्ने तौर तरिकाले के मान्छेलाई लाग्यो भने मैले आफै गरे पनि होइन, त्यो त प्रोजेक्ट अफिस छ, अरू म्यानेजर छ, तर म एउटा नेतृत्व, एउटा उनीहरूलाई सबैलाई सहजीकरण गर्ने, संरक्षण गर्ने, पदमा सचिव जस्तो पदमा मन्त्रालयको देशभरिको 77 जिल्लाकै हेर्नुपर्छ पानीको सम्बन्धमा होइन। त्यो गर्नेमा एउटा नेतृत्व जस्तो अब हौसला बढाउने, ठेकेदारलाई हौसला बढाउने, कन्सल्टेन्टलाई कन्भिन्स गर्ने, हाम्रो कर्मचारीलाई गर्ने, केही अप्ठ्यारो पऱ्यो भने मैले जिम्मा लिने, कहीँ सार्वजनिक लेखा समिति अख्तियार सख्तियारमा क्वेसन उठ्यो भने मैले नै त्यहाँ गएर डिफेन्ड गर्ने, यति फोर्सफुल्ली एसर्टिभली यति कन्फिडेन्टली गर्थेँ कि त्यहाँ अरू मान्छेहरूले मलाई सम्मानै गर्थे। चर्को पनि बोल्थेँ, खरो जवाब दिन्थेँ, खरो सचिव पनि भन्थेँ कि त्यो सबै हेर्दाखेरि मलाई के म चाहिँ नि अब यो पुऱ्याएर छोड्छु भन्ने प्रधानमन्त्रीसित मेरो रिपोर्टिङ भइरहन्थ्यो। मेरा दुईवटा प्रधानमन्त्री त मेरो विभागीय मन्त्री थिए, शेरबहादुर देउवा र के होइन केपीजी हुनुहुन्थेन, के अरे प्रचण्डजी। अनि सिधा त मैले विभागीय मन्त्री सचिव सिधै आफ्नो मन्त्रीसित भेट्ने, फाइल लिएर जाने, सदर गराउने, बदर गराउने, जे जे गर्नुपर्ने त्यो काममा थिएँ। कुनै मेरो मन्त्री मार्फत पनि जान्न पर्ने स्थितिमा म त्यो काम गरेको हो नि त त्यहाँ। अनि मलाई उहाँहरूलाई बुझाएको थिएँ, अख्तियारलाई, सार्वजनिक लेखा समितिलाई, विकास समिति, अर्थमन्त्री, राष्ट्रपतिले पनि बोलाउनु भएको थियो, विद्या भण्डारी हुनुहुन्थ्यो। यी सबै मलाई हेर्दाखेरि के थियो, सबैलाई कुरा थाहा छ कि यो पानी ल्याउनमा यति नगरेको भए सकिन्थ्यो प्रोजेक्ट। खै त्यतिखेर ठेकेदार भएको थियो, हामीले फेरि हामी खानेपानी पानी सम्बन्धमा नेपाली
सर, तपाईँले मेलम्चीमा काम गर्नुभयो, त्यस्तै देशका धेरै ठाउँमा एज एन इन्जिनियर काम गर्नुभयो। काम गरिराख्दाखेरि लगभग तपाईँले मलाई थाहा भएसम्म 52देखि 74 भनेपछि 22 वर्ष त सरकारी सेवामै बिताउनु भयो।
होइन अलि बढी बुझाएँ, तर काठमाडौँमा बसेको 52देखि 74 काठमाडौँमै बसेको
52देखि 74 भनेको लगभग 22 वर्ष भनेको लामो समय हो, यो 2 दशकभन्दा पनि बढीको समय। यतिमा जस्तो सरकारी कर्मचारीले सबै काम आफ्नैमा गर्ने भन्ने पनि हुँदैन, निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। तपाईँले गरेको एउटा काम जसले चाहिँ मैले चाहिँ यो मेरो कार्यकालभरिकै उत्कृष्ट गरेँ भनेर अहिले पनि गर्व गर्न लायक त्यस्तो काम चाहिँ के हो सर आजसम्म?
मेलम्ची एउटा त्योभन्दा अगाडि धेरै छ। अब 5000 त झोलिङ पुल बनाइयो, 30-40 हजार ग्रामीण सडक बनाइयो, देशभरि चाहिँ नि हरेक घरले टोयलेट। हेर्नुहोस्, यो टोयलेट अभियानमा यो सानो कुरा छैन, मान्छेले कस्तो स्थितिमा थियो, हरेक घरले टोयलेट बनाए। खानेपानी लगभग लगभग चाहिँ नि 30-40%बाट मैले छोड्दासम्म 97%मा पुग्यो। खानेपानी पनि मैले पहिलादेखि काम गरेको, सडकमा काम गरेँ, झोलिङमा काम गरेँ, कुना कन्दरा जहाँ जहाँ खानेपानी र सडक भनेको नेपालको कुना कन्दरामा सडक र झोलिङ पुल भनेको कुना कन्दरामा त्यस्तो पनि गरियो होइन। अब अहिले तपाईँ हेर्नु, अब नेपालको सबभन्दा अग्लो ठाउँमा झोलिङ पुल कहाँ छ, सबभन्दा लामो कहाँ छ, यो त झोलिङ पुल सुन्दर संरचना हो नि त, आफैमा हेर्दाखेरि रमाइलो लाग्छ, फोटो खिच्दा, टिकटक बनाउन, रिल बनाउन, मान्छे त्यहाँ गएपछि नबनाइ छोड्दैन नि, किन त्यो राम्रो सुन्दर सुन्दर संरचना छ नि त होइन। त्यो सब त्यो अब 1 2 3 4 भन्नु पनि भएन, किन मैले गरेँ भने पनि भएन कि यहाँ थियो मेरो कार्यकालमा मेरो कुनै बेला म सहयोगी भएर गरेँ होला, कुनै बेला म नेतृत्वमा बसेर गरेँ होला, धेरै जस्तो नेतृत्वमा बसेर गरेँ केन्द्रमा आएपछि, र धेरै जस्तो प्लानिङमा गरेँ कि प्लानिङ डेभलपमेन्ट, इन्स्टिट्युसनल डेभलपमेन्ट गरेँ, विदेशी तथा जातीय संस्थासँग नेगोसिएसन गरेँ, प्रोजेक्ट ल्याउनेमा भयो गरेँ, उनीहरूलाई कन्भिन्स गर्ने भए हामीले। अब यो सबै कुराको हिसाब हेर्दाखेरि धेरै इन्स्टिट्युसनल कामहरू गरेँ। इन्स्टिट्युसनल कामहरू कस्तो हुन्छ, जग हाले जस्तो हुन्छ क्या, तपाईँले त्यो सबै परिवेश मिलाइदिनु भयो भने मान्छे बल्ल पाक्छ नि त। अब त खाना पकाउनु पनि खाना एकैचोटि चुलोमा हाल्ने त होइन, त्यसमा तरकारी किन्नु पऱ्यो, यो सब मिलाउनु पऱ्यो, मसला ल्याउनु, ट्याक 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 ठ्याक्क बनाएर राखिदिएपछि एउटा कुकले टक्क पारेर बनाए जस्तो गरी कुकले बनाउनलाई भन्दा अगाडि जे तयारी गर्नुपर्छ त्यस्तो तयारी काम गरेको थियो। केन्द्रमा बस्दाखेरि योजना आयोगसित भयो, अर्थ मन्त्रालयसित भयो, मन्त्रीसित, सचिवसित, म सचिव नहुँदासम्म, सहसचिव हुँदासम्म त म त प्रत्यक्ष रूपमा काम गरेको, प्रोजेक्टमै काम गरेको, सारा यत्र देशका सबै धात्रिक संस्थाको प्रोजेक्टहरू लगभग लगभग मलाई अनुभव छ कि त्यो मन्त्रालयमा काम गरेँ, स्थानीय विकास मन्त्रालयमा, जहाँ चाहिँ नि सबै जस्तो जातीय संस्थाहरू काम गर्थे कि।
यो भयो तपाईँको आफ्नो व्यक्तिगत संलग्नता र गरेका विषयवस्तुहरू। नेपालको कर्मचारी तन्त्रमाथि चाहिँ प्रश्न उठ्ने गर्छ। सबैभन्दा पहिलो प्रश्न चाहिँ कर्मचारी तन्त्र सक्षम भएन, लोकसेवा आयोगले लिने प्रश्नको ढाँचा पनि मिलेन भन्ने पछिल्लो समय उठिरहेको प्रश्न हो। यसमा चाहिँ अधिकृतलाई सोधिने प्रश्नको स्तर त्यस्तो हुनु हुँदैन भन्ने एउटा प्रश्न छ। म तपाईँलाई अहिले चाहिँ टुक्रा टुक्रामा प्रश्न सोधेँ। कर्मचारी तन्त्रमा प्रवेश गर्न लोकसेवा आयोगले परीक्षा लिने गर्छ। यसरी लिने यी परीक्षामा लिने प्रश्नपत्रको ढाँचा ठिक छ कि छैन भन्ने प्रश्नमा तपाईँको ठ्याक्कै उत्तर चाहिँ के हुन्छ सर?
लोकसेवाले लिने परीक्षा भनेको तपाईँलाई न्यूनतम रूपमा के कुरा चाहिँ नि आधारभूत नलेज हुनुपर्छ भन्ने मात्रै हो। त्यो तपाईँले जस्तो एउटा सिपाहीमा तपाईँ भर्ना हुन जानुहुन्छ, 8 क्लास पास होला, 10 क्लास पास कोही अब इन्सपेक्टर छ भने ग्रेजुएट भन्ला होइन, त्यो भन्ने त्यो प्रवेश गरेपछि ऊ केही पनि होइन, उसले सर्टेन उसको फिजिकल हेर्छ, रोक्छ कि छैन हेर्छ, दौड्न सक्छ कि सक्दैन भने जस्तै कर्मचारीको पनि एउटा कुनै कुरालाई टेक्निकल्ली केही कुरा आयो, कुनै प्राविधिक कुरा आयो भने ट्याकल गर्न सक्छ, अध्ययन गर्न सक्छ, खोज्न सक्छ सक्दैन, ती सबै कुराको परीक्षा। ज्ञानैको लागि त परीक्षा छैन। त्यो सुरुवात गर्ने मान्छे त के 22-23 वर्षको मान्छे स्टार्ट गर्छ, त्यसले के ज्ञान लियो होला र के अनुभव होला र त्यसले त्यहाँ गएर पास गरेर त्यसले 58 वर्ष 60 वर्षको उमेरसम्म काम गर्ने हो होइन। हरेक दिन त्यसपछि जब ऊ प्रवेश गर्छ सरकारी सेवा, लोकसेवा
त्यो प्रवेश गर्दा लिइने प्रश्नको शैली र ढाँचा चाहिँ ठिकै छ भन्ने हो तपाईँको तात्पर्य?
मलाई लाग्छ त्यसले धेरै तात्विक फरक पर्दैन, किनभने काम गरेर देखाउने त्यो तपाईँलाई के हुन्छ भने छान्ने त एउटा तरिका चाहियो नि त, छान्न त पऱ्यो, त्यतिकै कसलाई टिपेर दिने त। लोकसेवाले के छान्छ भने तपाईँको एकाडेमिक राम्रो छ भने लोकसेवाको परीक्षा पनि त राम्रै गर्नुहुन्छ नि त होइन। तपाईँ हेर्नु, जसको पढाइ ठिक छैन त्यो लोकसेवा पास गर्न सक्दैन, पढाइ ठिक नभएकोले पनि लोकसेवा पास गर्ने किसिमको प्रश्न गर्नु हुनुपर्छ भन्ने प्रश्नहरू गर्छन् क्या, त्यस्तो त हुँदैन।
यो भयो प्रश्नको कुरा। कर्मचारी तन्त्र ब्युरोक्रेसीमाथि चाहिँ के कुरा उठ्छ भने एबिलिटीमाथि सक्षम भएनन्, कर्मचारी तन्त्र चाहिँ सक्षम भएन र स्वतन्त्र भएन, राजनीतिक रङ पनि मिसियो, अरू धेरै पाउने गुमाउनेका विषयवस्तुहरू मिसिए, स्वतन्त्र र सक्षम दुइटै भएन। कर्मचारी तन्त्र स्वतन्त्र र सक्षम नहुँदाखेरि चाहिँ कर्मचारी तन्त्रलाई त स्थायी सरकार भनिन्छ, खास त्यो मेरुदण्ड बनाउने फ्रेमवर्क बनाउने ठाउँ नै कर्मचारी तन्त्र हो। यो स्वतन्त्र र सक्षम नभएको कर्मचारी तन्त्रले गर्दाखेरि चाहिँ विकासमा बाधा भयो भन्ने खालका प्रश्नहरू उठ्छन्, यो सत्य हो?
तन्त्र भनेको त एउटा प्रणाली हो नि त। प्रणाली ठिक भयो कि भएन भने त कर्मचारीले गर्ने कुरो भएन त। कर्मचारी र कर्मचारी तन्त्र फरक चिज बुझौँ है होइन। त्यो कर्मचारी तन्त्र भनेको तन्त्र भने प्रणाली हो। त्यो
यो प्रणाली नै स्वतन्त्र छैन भन्ने प्रश्न उठ्छ के सर?
प्रणाली स्वतन्त्र छैन भने त्यो कसको डोमेनमा गयो भने कर्मचारीको डोमेनमा गएन, त्यो पोलिटिक्सको डोमेनमा गयो।
सोध्न खोजेको पनि त्यही नै हो, यसमा राजनीतिक रङ मिसिएको हो।
बुझ्नु पऱ्यो भने कस्तो कर्मचारी तन्त्र तपाईँलाई चाहिएको, तपाईँले त्यो पोलिटिक्स गर्नुहोस् नि त। तपाईँ गइसकेपछि कर्मचारी तन्त्रलाई दोष देखाउन कुनै पनि राजनीतिक तन्त्रले मिल्दैन। त्यो तपाईँको नालायकीपन हो, तपाईँको लाचारीपन हो, तपाईँ नै सक्षम हुनुहुन्न। जुन प्रणाली छ, जति खराब प्रणाली छ नि, त्यो प्रणालीलाई पनि सक्षम राजनीति छ भने त्यसलाई सुधार गर्दै लान सक्छ, त्यो सकेन। तपाईँ यहाँ के हेर्नु, कर्मचारी तन्त्रभन्दा राजनीति ज्यादै खराब छ कि। आज जे चलिरहेछ नि, तपाईँ राजनीतिको भरमा छोडेको भए त देश त टुक्रा टुक्रा जाने। यो जुन टिकिरहेछ नि यो कर्मचारी तन्त्र भन्ने जस्तो खराब प्रणाली भए पनि त्यसले टिकिरहेको। अब र कर्मचारी कस्तो छ त? कर्मचारी त तपाईँको मान्छे, नेपाली मान्छे त पढ्ने मामलामा नेपाली मान्छेलाई त अरूलाई जित्न गाह्रै छ है। तर यो कुरा ख्याल गर्नु होला। तपाईँ लोकसेवामा तपाईँ हेर्नु भने पढ्ने कस्तै घोटेर पढ्छन्, कलेज युनिभर्सिटी कति विदेश युनिभर्सिटीमा गएर गोल्ड मेडलिस्ट एक से एक पढेर कुनै पढाइमा नेपालीहरू पढ्नै नचाहनेको कुरा छोडिदिनुहोस्, पढ्न चाहने मान्छे तगडै पढ्छन् के। अब पढेपछि कति पर्फर्मेन्स गर्छन्, कति राम्रो गर्छन् भने अब तपाईँले वातावरण कस्तो छ त, प्रणाली कस्तो छ त। यही मान्छे सिङ्गापुरमा तपाईँ जानुभयो भने तपाईँ कति डिसिप्लिन भएर हिँड्नुहुन्छ, कहीँ थुक्के लाग्यो कुनै चक्लेट छ भने आफ्नै गल्तीमा राख्नुहोस्, यहाँ भएपछि कसले हेरेको छ फुत्त फाल्नुहुन्छ। किन भन्दा त्यो प्रणाली त्यस्तो छ। एउटा चाहिँ वातावरण चाहिँ नि तपाईँलाई गभर्न गर्छ, तपाईँलाई डिक्टेट गर्छ। एउटा चाहिँ वातावरणलाई तपाईँले डिक्टेट गर्छ। लिडरको काम के भने वातावरणलाई डिक्टेट गरेर वातावरण कसो कसो अनुसार हिँड्नेलाई लिडर भन्दैन। अब कर्मचारी कसरी हिँड्छ भने राजनीतिक प्रणाली, कर्मचारी तन्त्र कस्तो छ त्यस अनुसारको कर्मचारीले काम गर्छ।
यसो हुँदा तपाईँको
कर्मचारीहरू ठिक छ कि छैन भने छान्न त लोकसेवा छ, त्यसपछि तालिम छ, बढुवामा कम्पिटिसन छ। यसो प्रणाली चाहिँ तपाईँले यो सबै प्रणालीले उसको त परीक्षा लिने कुरा हो। तर काम गर्दाखेरि काम कसले गर्यो कि गरेन भने हेर्ने कोही छैन। काम गर्यो भने तपाईँले मुद्दा लाग्छ, यो गर्छ भने तपाईँले कसरी कर्मचारीलाई तपाईँले मोटिभेट गर्नुभयो त, कसरी इन्सेन्टिभाइज गर्नु, मतलब तलब बढाउने भत्ता दिने हुँदैन। तपाईँले कर्मचारीको रिकग्निसन कति गर्नुपर्छ? हरेक वर्ष कर्मचारी दिवस हुन्छ एउटा होइन, निजामती ए त्यो 40-50वटा पदक दिँदैछ, के काम?
निजामती दिवस
हरेक वर्ष त्यो के बाहु दक्षिण बाहु दक्षिण बाहु भने जस्तो दिएर के भयो त? तपाईँ संवैधानिक दिवस मनाएको छ, लोकतन्त्र के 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 दिवसमा तकमा बाँडेको बाँडे हुनुहुन्छ भने कस्तो फटा कस्तो भ्रष्ट, भर्खरै तकमा मारेछ, भर्खरै भ्रष्टाचारको आरोप लागेर भ्रष्टाचारी सजाय पाएका छ भने तपाईँको मूल्याङ्कन पद्धति। अब हेर्नुहोस् अहिले अब संवैधानिक परिषदको सिफारिस, राजदूतको सिफारिस, किन यस्तो गलत गलत? तपाईँले यस्तो डेटाबेस बस्न सक्नुहुन्न, तपाईँको एउटा मेकानिजम छैन जुनले चाहिँ नि त्यसको रोस्टरमा बसेर पुरै स्क्रिनिङ नगरेर सिफारिस गर्ने, तपाईँ खल्ती खल्तीबाट निकाल्नुहुन्छ। यो कर्मचारी तन्त्र यही नियम कानुन नभएको त नेताहरूले त यसलाई धुलो पिठो बनाएर खरानी बनाएर लगिसकेको।
भनाइको तात्पर्य चाहिँ ब्युरोक्रेसीमाथि समस्या छैन, नेपालमा जे टिकेको छ त्यो कर्मचारीले गर्दा टिकेको हो।
राम्ररी चलेको छ भन्दैन, किनभने अब तपाईँले राजनीतिभन्दा कर्मचारी तन्त्र बढी जिम्मेवारी भन्नुभयो भने हुँदैन त्यो, होइन? र देशको सरकार भनेको कर्मचारी तन्त्र हो है, फेरि यो पनि बुझ्नु पर्यो। थाहै भन्ने हुँदैन, सरकार सबै थाहै नै हो, उल्टाइदियो भने अर्को सरकार आउँछ, सरकार सबै थाहै हो।
हुन्छ, राजनीतिबाट बनेको सरकार फेरिन्छ, कर्मचारीबाट बनेको सरकार चाहिँ एउटा गए अर्को आउँछ, तर तन्त्र चाहिँ सधैँ बाँकी रहन्छ।
राजनीति पनि त्यही आउँछ, एउटा मान्छे अर्को मान्छे आउने व्यवस्था त जाँदैन।
यसरी
मान्छे किन यसलाई थाहै थाहै भन्यो? हामी थाहै छैनौँ कि 3-3 महिनामा सरुवा हुन्छ। थाहै भने के हो? किन यो कन्सेप्ट आयो? नेपाल जस्तो देशमा हुँदैन, विदेशमा होला। किन एउटा मान्छे एउटै पदमा एउटै कामबाट रिटायर हुन्छ? यहाँ त त्यस्तो होइन नि। पुलिसको भने तपाईँले थाहै भन्न सक्नुहुन्छ, आर्मीलाई तपाईँको निजामती के को थाहै? त्यत्रा मन्त्रालय तपाईँ कहाँ, तपाईँ कहिले 77 जिल्ला पुग्नुहुन्छ, कहाँ पठाइदिन्छ, के को थाहै? एक एक दुई दुई महिनामा सरुवा भएछ होइन। अब अहिले गएर हाजिर भएर सरुवा भएर हाजिर भएर त्यो मन्त्रालय जानु, अर्को चिठी आइसक्यो फेरि सरुवा, त्यो के को थाहै? थाहै भनेको त्यो एउटा के भन्छ भने उसलाई ज्ञान छ, त्यहाँ अनुभव छ, त्यसले त्यसलाई चलाउन सक्छ, त्यसले त्यसलाई चाहिँ त्यहाँको सबै समस्या बुझ्दै गएको छ, त्यसलाई पो थाहा। कोही बुझ्दै नबुझेको 40 वर्ष काम गरेछ, हिँडेको छ हिँडेको छ होइन, चलेको छ चलेको, के को थाहै? यति अवस्था छ कि कार्य।
ठिक छ। यसमा चाहिँ अब हामीले समसामयिक गतिविधिमा थोरै आम नागरिक, स्वतन्त्र नागरिकका रूपमा तपाईँको प्रतिक्रिया बुझ्न चाहेको नै हो। पछिल्लो समय तपाईँ म जतिसम्म समसामयिक विषयको बारेमा जानकारी राख्छु, तपाईँले नयाँ भनिएका दल र व्यक्ति राजनीतिमा आएको उतार चढावलाई समर्थन गर्नुभएको थियो, चुनाव ताका पनि खुलेरै समर्थन गर्नुभएको थियो। यसो हेर्दा धेरैको आकलन थियो नयाँ दलमा भिम उपाध्याय जान सक्ने सम्भावना छ भन्ने, तर तपाईँ जानु भएन, अहिलेसम्म अवसर पाउनु भएन वा जानु भएन?
होइन, मेरो त्यो म चाहिँ नि राजनीति सबैलाई चासो हुनुपर्छ। के भन्छ भने एउटा भनाइ छ नि, you may not be interested in politics but politics is always interested in you. यो अहिले होइन, 200-300 ईसापूर्वको कुरा हो। त्यस्तो दार्शनिक थियो जसको डेमोक्रेसी, ग्रिसमा डेमोक्रेसी थियो, एथेन्समा डेमोक्रेसी थियो, त्यतिखेरका दार्शनिकले बोलेको कुरा हो। यो राजनीति के चिज हो भने तपाईँ चासो लिनुहोस् नलिनुहोस् तपाईँमाथि चासो राख्छ। त्यस कारण तपाईँ अब चासो नलिएर तपाईँमाथि चासो राख्छ, त्यसको इम्प्याक्ट तपाईँलाई पर्छ भने तपाईँले राजनीतिमा जहिले पनि सचेत भएर बस्नुपर्छ भन्ने नागरिकको दायित्व हो यो। तपाईँ भोट हाल्नुभएको भने राजनीतिमा सचेत भएर हालेको भन्ने मान्यता पूर्वमा यो त्यहाँदेखि मलाई थाहा थिएन कहाँ थिएन, मैले मलाई एक दिन एउटा पर्चा हाल्नुपर्ने हाल्ने भने होइन नि। के अर्थ छ यसको भोट हाल्नुको यदि तपाईँ सचेत छैन भने, होइन? अब यो कारणले के भने हामी चाहिँ सचेत नागरिकको हैसियतले हेर, अब कस्तो राजनीति कुन बेलामा चाहिन्छ? जहिले पनि एउटै राजनीति, एउटै मान्छे, एउटै व्यवस्था
मैले त्यो बुझेँ। तपाईँलाई मैले ठ्याक्कै सोधेको चाहिँ तपाईँले नयाँ दलहरूमा जान सक्नुहुन्छ भन्ने मान्छेहरूको आकलन विपरीत भयो, तपाईँ जानु भएन। तपाईँलाई मैले अफर भने यसको अतियुक्ति नहोला, अफर आएन, हाम्रो पार्टीमा आउनुहुन्छ भन्ने खालको रिक्वेस्ट भएन कि तपाईँले होइन म अहिलेलाई जाँदिनँ, म जे छु ठिक छु भन्नुभयो?
होइन। त्यस्तो कुनै लाइनले मैले सुरु गर्ने, मैले नै भने नयाँ मान्छे चाहिन्छ, नयाँ गर्छ भने सुरु गरेर नै मै हो, त्यसको नेतृत्व हो, अर्गनाइज गर्ने। तपाईँको त्यो चुनाव वरिपरि त यहाँ दिनको 100 जना मान्छेको भिड हुन्थ्यो, विभिन्न यङ मान्छे देशव्यापी रूपमा। मलाई फुर्सदै हुँदैन थियो कि कसरी मिलाउने, कसरी गरेर स्वतन्त्र रूपमा जानुपर्छ। दलीय पनि दलीय अनुशासनको नाममा त्यसलाई शोषण गरिरहेछ, विकृति बढिरहेछ भनेर लागेर नयाँ गरेकै हो नि, स्वतन्त्रै गरेको। फेरि त्यो स्वतन्त्र गर्दा हामी स्टार्ट कहाँबाट गऱ्यौँ? बालेनबाट स्टार्ट गऱ्यौँ। बालेन चाहिँ यहाँ कैयौँचोटि आउनु भएको छ होइन, चुनाव अगाडि चुनाव पास जितेर पनि मेयर भएपछि आउनु भएको छ। सरसल्लाह चलिरहेको थियो होइन, अहिले एक वर्षदेखि अहिले छैन हाम्रो होइन, किनभने उहाँ आफ्नो काम गर्नुपर्छ। हामीलाई पनि फेरि पोलिटिक्स चाहिँ बस 5 वर्षमा एकाचोटि गरे भइहाल्छ नि, दिनदिनै पोलिटिक्स गरेर बस्ने पनि 4 वर्ष त्यहाँ पनि काम गर्नुहोस् न अब होइन, हेर्छ फेरि जनताले राम्रो गर्नुपर्छ, फेरि हाम्रो समर्थन हुन्छ।
ठिक छ, मेरो प्रश्नमा तपाईँको अन्तर्य मैले बुझेँ। मलाई रुचि थिएन भन्नुभयो, चासो थियो, पोलिटिक्समा समावेश हुन रुचि थिएन भन्न खोज्नुभयो। ठिक छ, जसरी तपाईँले नयाँ भनिएका दल र व्यक्तिहरूलाई मैले नाम भन्न चाहिनँ, जसरी समर्थन गर्नुभएको थियो तिनीहरूले नयाँ नै हुन् भन्ने आभास दिइरहेका छन्, तपाईँले गरेको समर्थन सही हो भन्ने तपाईँलाई लागिरहेको छ अहिले?
एकदम लागिरहेछ। व्यक्तितिर म के भने व्यक्तिलाई होइन, यो पद्धति मैले खोजेको किनभने यो अहिलेको बिग्रेको करप्ट पद्धतिहरू, एकदम विकृत पद्धतिहरूलाई तोड्नको लागि योभन्दा अर्को कुनै माध्यम छैन। डेमोक्रेटिकल्ली तपाईँ ब्यालेटबाटै कुरा गर्ने भने गर्नु छैन भनेर लागेको। केही मान्छे जुन आयो नि त्यसको धमाकेदार प्रस्तुति छ के, देशलाई लाग्यो कि लागेन, ऊ नेपालको सबै चिजको नेतृत्व अरू 30-40 वर्षदेखि राजनीति गरेका, त्याग बलिदान अनुभव गरेका मान्छेहरूको तुलनामा भयो कि भएन भन्ने कुरा अहिले नै हामी त्यस्तो विकल्प आउँछ भन्ने कल्पना गरेर अब स्टार्ट भएको छ नि। र जब यी नयाँहरू आइसकेपछि अहिले जति पनि तपाईँको झिल्काहरू देख्नुहुन्छ नि, चट्याङ बढिरहेछ नि, त्यहाँ नयाँ कारणले आएको, पुरानो त सब मिलेर खाएका छन्।
नयाँहरूले चाहिँ मिलेर खान खोजेनन् अथवा खाएका छैनन्?
अब त्यहाँ छ मिले व्यक्तिहरू त जहिले पनि यही माटोमा उही ड्याङको मुला त हो नि। हामी सबै जति कुरा कोही यङ छ, कोही मिडल एज छ, कोही ओल्ड एज छ, तापनि त ड्याङ त यही हो नि, वातावरण यही हो नि त होइन। यसमा केही न केही रूपमा त्यो एक अर्कामा नसर्ने कुरा हुँदैन, तर त्यही कुरामा हामी वाचफुल हुनुपर्छ कि गाँजा भनेको कस्तो चिज भने महादेवले त्यसै भने हामी त्यसैले यता किन गाँजा महत्त्वपूर्ण छ, अरू देशमा नि गए, यताबाट गए, घुम्दै गए, किनभने त्यसै महादेवलाई सबभन्दा प्रिय वस्तुमा गाँजा मानिन्छ। महादेवले त खानै पर्दैन नि, भगवान्ले त खानै पर्दैन, किन प्रिय मानेको भने मान्छेको लागि प्रिय छ यो, होइन, मान्छेको लागि प्रिय छ। त्यसले गर्दाखेरि यसले तपाईँलाई जाने फाइदामा त्यही फाइदा हुन्छ भनेर त रोकियो। तपाईँ हेर्नुमा राजनीति हेर्नुपर्छ, इकोनोमिक्स हेर्नुपर्छ, व्यापारीहरू कस्तो। गाँजा छोड्न साथ रक्सी बढ्यो, रक्सीको यहाँ त रक्सी त उत्पादन गरेर हामीलाई प्रविधि पनि थिएन, लोकल रक्सी पनि ब्यान गर्यो होइन। तपाईँ हेर्दै जानुहोस् न, चुरोट बढ्यो, रक्सी चुरोट जब व्यापार गर्न थाले, व्यापारीले पहिला फ्रीमा बाँड्दै हिँडे। जानुहोस् तामाङको बस्तीमा, चेपाङको बस्तीमा जहाँ त्यहीँ गाँजा गाँजा देखिनुहोस् है, त्यहाँ चेपाङको बच्चाहरूलाई कसैले गाँजा खाँदैन, बुढाबुढीहरूले बिरामी भएर खाने हो, कहिले बाख्रा बिरामी हुँदा भैँसी बिरामी हुँदा खुवाएका छन्। त्यो सहरमा सहरियाहरू बाबुआमाले वास्ता नगर्ने, डिभोर्स गरेर हिँड्ने होइन, बच्चालाई वास्तै छैन, अब इन्डिभिजुअल फ्रिडम भन्ने मान्छेको घरको बच्चाहरू बिग्रियो त अनि ती बिग्रिन्छन् भने त्यो यो मात्रै खाँदैन, तर गाँजालाई दोष दिएको हो। यो त बदमासी कहाँ छ भने फेन्सिडिल खाइरहेको छ, कोकेन खाइरहेको छ, हिरोइन खाइरहेको छ होइन, अरू चाहिँ ब्यान्ड औषधिहरू खाइरहेछ, अब एकदमै हाइली ट्राङ्कुलाइजरहरू खाइरहेको छ, कहाँ गाँजा खान्छ? गाँजा खाने भने त तपाईँको गाँजा खान थाल्ने भने त ऊ मान्छेलाई कैयौँ रोगबाट आफै मुक्त हुन्थ्यो। त्यो रोगी भएर खाइरहेछ, गाँजा खान्छ भने त त्यसले त रोगमुक्त भएर बसिरहेछ, तर आनन्दले मस्त रामले बसेको होला। खाऊ भन्दैन म, किन त औषधिको रूपमा खानुहोस् नि त यसलाई। अरू सबै अरू वस्तु लुगा लगाउनुहोस् न, जुत्ता लगाउनुहोस्, प्लाइवुड बनाउनुहोस्, जे पनि गर्नुहोस्, सबै पाउनुहुन्छ नि। त्यस कारण यो चाहिँ तपाईँ जसरी यसलाई प्रचार गरियो 6-7 दशकमा, यसको चाहिँ सबभन्दा ठुलो मार नेपाललाई पऱ्यो नि। नेपाल गरिब देशमा अरू कुनै विकल्प
तपाईँले जता पनि हुन्छ हावापानीमा भन्नुभयो, तपाईँको घरमा आफ्नो स्पेसमा चाहिँ कहीँ कतै गाँजाको बोट छ, रोप्नु भएको छ?
त अब अहिले तपाईँले त्यो रोप्न पनि भएन होइन। हामी तपाईँ सचिव
अनि तपाईँ फेरि कहीँ एउटा गाँजाको बोट देख्यो भने त प्रचार प्रसार गर्नुहुन्छ नि, दिनमा एउटा त हरेकचोटि पोस्ट गरिरहनु भएको हुन्छ।
77 जिल्ला मेरो फेसबुकमा हेर्नु होला एल्बम, 77 जिल्लाको गाँजाको नमुना 77 जिल्लाको छ। र नयाँ नयाँ आएको
आफ्नोमा चाहिँ किन छैन सर?
परेन, किन चाहियो तपाईँलाई?
यो त अरूलाई उकास्ने, अरूलाई उकास्ने, आफू चाहिँ नलाग्ने जस्तो भएन?
तपाईँले लाउने लुगामा गाँजा लाउनु भने उकासेको त राम्रो भयो नि त। तपाईँले गाँजा त विदेशबाट त आउँदैन, गाँजा त यहीँको हो। रक्सी खानु भने विदेशबाट आउँछ, अरू कपडा लगाउनु भने कटन सटन लगाएर सब विदेश। तपाईँले गाँजाको लुगा लगाउँदा तपाईँ राष्ट्रवादी भइन्छ कि अरू पोलिस्टरको अरू अरू लुगा लगाउँदा तपाईँ राष्ट्रवादी हुन्छ? तपाईँ गाँजाको लुगा लगाउनुहोस्, गाँजा जुत्ता लगाउनुहोस्, मजा गाँजा। म त 3 वर्षदेखि गाँजाको मोजा बाहेक अरू मोजै लगाउँदैन। मेरो ट्राउजर गाँजाको छ, सर्ट गाँजाको छ, कोट गाँजाको छ, अझै फिनिस छैन नेपालको गाँजाको, रफ छ। विदेशमा त धेरै महँगो छ नि, गाँजा भनेको महँगो चिज हो है। त्यो यो नसोच्नुहोस् कि गाँजा नेपालमा यहाँ जाँतै उम्रेर मान्छे र गाँजा खाएर, बाहिर त त्यति सस्तो छैन। गाँजा खाने मान्छे भनेको मालवाला हुनुपर्छ। त्यो यस कारण यो
यहाँनिर चाहिँ के भयो भने नि, तपाईँले भन्नुभयो मैले गाँजाकै विषयमा विभिन्न कोर्सहरू गरेँ, त्यसपछि तपाईँले यसको महत्त्व बुझ्नुभयो। मेडिकल जुरिस्प्रुडेन्सको बारेमा रिसर्च गर्नेहरू, त्यसपछि अरू नेपालमा भएको अरू व्यक्ति, समुदाय, सरकारले गाँजाको महत्त्व किन बुझिरहेको छैन भन्ने लाग्छ तपाईँलाई? जति तपाईँले बुझ्नुभयो अरूले चाहिँ किन बुझेनन्?
बुझ्ने कुरा त मैले बुझेर के गरेँ त? मैले तपाईँहरूलाई बुझाउन मात्रै प्रयत्न गरेँ। मैले नेतालाई राजनीतिलाई बुझाउन 7 वर्षदेखि बुझाइरहेको छु। बुझ्छ कि बुझ्दैन मेरो ठेक्का भएर, किन बुझ्दैन त? उसलाई सोध्नुहोस् किन बुझ्नु भएन तपाईँ? किनभने सबै त तपाईँको यहाँ माफिया, तस्कर, यस्तै चाहिँ व्यापारीहरू, विदेशीहरूको चङ्गुलमा फसेपछि यहाँ नेपालको उन्नति हुन्छ, नेपाली गरिबहरूले के रोजगारी पाउँछन्, धनी हुन्छन् भन्ने चासो भएन बुझ्छ।
घुस खाएर पुगेको छ, भ्रष्टाचार गरेर पुगेको छ, तस्करी गरेर पुगेको छ, पैसा यहाँको कमाएको कहाँ के पैसाहरू सबै विदेश पुऱ्याएर पुगेको छ, अनि हाम्रो देश चलाउनलाई ऋण लिएर विदेशी संस्थाहरू ऋण लिएर पुगेछ भने किन मान्छेले काम गर्छ? जब चोरी सजिलो खराब तरिकाले काम गरेर पेट पालिन्छ भने मान्छे सही तरिकाले काम गरेर, हामी त के भनेको छौँ भने तपाईँ गाउँघरका कुरा कन्दराका मान्छेलाई के दिन्छ सरकारले? अहिले तपाईँले गाँजाको विकल्प अरू केही छ भने छँदै छैन। किन छैन भने गाँजा तपाईँको हरेक कुना, हरेक वडा, हरेक गाउँमा तपाईँ रोप्न सक्नुहुन्छ। अरू कुनै बाली छैन जो हरेक गाउँ, हरेक कुना, हरेक ठाउँमा रोप्न सक्नुहुन्छ। युनिभर्सल हो। जसरी जहाँ मान्छे छ त्यहाँ गाँजा हुन्छ, जहाँ मान्छे छ त्यहाँ सबै फल हुँदैन। तपाईँले पहाडमा गएर जानुभयो भने तपाईँले आँप राम्रो हुन्छ, केही गर्मी ठाउँमा तल तल हुँदैन। तपाईँले कोदोको कुरा गर्नुभयो त्यस्तै ठाउँमा हुन्छ, मकै जाँतै हुन्छ, आलु जाँतै हुन्छ। त्यही आलु मकैको के के भ्यालु छ त्यहाँ? गाँजाको रोपेर हेर्नुहोस् त, एक किलो गाँजाको विश्व बजारमा 15 लाखदेखि 30 लाख छ, माग छ। वैध भएको देश पनि छन्, गाँजा वैध भएका देश पनि छ। इजरायल जानुहोस्, मेडिकल्ली वैध भएको त 60 देश छ। अब खानै वैध भएको त 8वटा देश छ। अमेरिकामा पनि 24वटा देश राज्यमा त खानै पाइन्छ, जहाँको पपुलेसन 60% छ। तपाईँ चाहिँ 18 वर्ष पुगेको मान्छेले गएर अमेरिकाको 24 राज्यमा जानुभयो भने पसल मजाले पसल छ, आइडेन्टिटी कार्ड देखाउनु, उमेर पक्का हुने गरी गाँजा किन्नुहोस्, खानुहोस्, तपाईँलाई कसैले रोकेकै छैन। त्यो के जुन देशले रोक्यो, जुन देशले यो खराब हो भन्यो, ती देशले
गाँजामा चाहिँ एडिक्सन, त्यो नसा चाहिँ हुन्छ कि हुँदैन? त्यो गाँजा खाएर एडिक्सन हुने भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हुनसक्छ एडिक्सन। एकछिन अरूमा पनि हुन्छ नि, कुनैमा पनि तपाईँको कुनै अरू मेडिसिनमा डक्टरले 7 दिन 15 दिन दिन्छ नि त, त्योभन्दा बढी दिन्न नि, कि चेन्ज गर्नुपर्छ होइन। त्यो के भने डिपेन्डेन्स हुने सम्भावना हुन्छ, जेको पनि हुन्छ। किन त्यो औषधि कम्पाउन्ड हो नि, केमिकल कम्पाउन्ड। एकछिन मान्नु तपाईँको हेबिचुएट हुनु र एडिक्सन हुनु, एडिक्सनले चाहिँ अरूलाई बिगार्छ कि समाजलाई अप्ठ्यारो पार्छ। तपाईँको हेबिचुएट भनेको के भने तपाईँलाई त्यो तरिकाले हिँड्ने अभ्यस्त बनायो भने फेरि त्यो खराब होइन। बस जस्तो एउटा उमेर छ, अब पढ्ने बेलामा गाँजा खाएर लट्टे भएर हिँड्नुभयो, जागिर खाने बेलामा त अलि भएन नि त। अब तपाईँ रिटायर, म जस्तो मान्छेले खाएर हिँडिहाल्यो नि त, म खान पर्दैन नि त। किन गाँजाको सब्सटिच्युट तपाईँ भित्रै छ, तपाईँ शरीरले गाँजा उत्पादन गर्छ, गाँजा उत्पादन गर्नु भएन भने तपाईँ बिरामी हो। र गाँजाले शरीरले उत्पादन गरेन, तपाईँ बिरामी हो भने कुनै पनि औषधिले ठिक गर्दैन गाँजा बाहेक। त्यो मेडिकल साइन्सले भने मैले त कहाँबाट म अल अफ सडन नयाँ कुरा पत्ता लगाएँ। हाम्रो वेद सेद सबै ठाउँमा त छ नि सबै कुरा है भएको। हाम्रो ज्ञान, आयुर्वेदिक ज्ञान, हाम्रा पुराना सबै हाम्रा ऋषिमुनिले गएको ज्ञानलाई त सप्रेस गरिदियो नि त पश्चिमाहरूले। सप्रेस गरेर हामीले उसको ठिक हो हाम्रो खराब हो भन्दै आएको हुनाले आज कहाँ गुम्मा तपाईँको अस्तित्व छैन, उनीहरू धनी भयो। अब उनीहरूले के गरे, हाम्रै चिजलाई अब उनीहरूले रिइन्जिनियरिङ गरेर प्याटेन्ट दर्ता गरेर के गरेर पैसा उसैले कमाइरहेको छ। हाम्रा यहाँका गाँजा जति छ नि सबैको गाँजा विदेश पुगिसकेको छ, विदेशले रिसर्च गरिसकेको छ। भोलि तपाईँले केही उत्पादन गर्दा मेरो हो नि यो भनेर दाबी लियो भने तपाईँले दाबीको पुष्टाइ गर्न नसकेर रोयल्टी तिर्नुपर्ने स्थितिमा पुगाइसकेको छ कि भन्ने यहाँ शङ्का छ। किनभने बेसारको देखियो, गौतको पनि, गाईको गौत पनि देखियो होइन, अरू तपाईँको यो लसुनको पनि देखियो। त्यो त तिनीहरूले थाहै थिएन कि यसमा औषधीय गुण छ भनेर। हाम्रो आयुर्वेदले त उहिले भने नि त। तुलसीमा देखियो, बासमती चामल त इन्डियाले लडेर फिर्ता लियो, इन्डिया लडिरहेछन् आज संसारमा। आखिर यो भूमि सबै हो, इन्डियाले लडेर लियो,
हाम्रै चिया अलैँचीमा लिन सकेको छैन आफ्नो प्याटेन्ट।
के गरेर लिन्छ? यो तालले लिन्छ। यसमा त तपाईँको एकदमै ज्ञान हुनु पऱ्यो, वैज्ञानिक ज्ञान हुनु पऱ्यो, रिसर्च हुनु पऱ्यो, त्यहाँ गएर बहस गर्नु पऱ्यो, मुद्दा लड्नु पऱ्यो। कसले लडेर बस्छ? फोकटमा गएर कसको लागि लड्ने? पेट पाल्नलाई, पैसा कमाउनको लागि, कार चढ्नको लागि लुटेर खाए पुगिहाल्यो, त्यत्रो कसको लागि गर्ने सही काम? एउटा कुरा ख्याल गर्नुहोस्, गाँजाको सम्बन्धमा अहिले मान्छेले धेरै बहस गरेको गाँजाको वैज्ञानिक ज्ञान नभएर हो। वैज्ञानिकको ज्ञान कहिलेबाट सुरु भयो भने 1992बाट सुरु भयो। जब तपाईँको शरीर, हामी मात्र होइन, कुनै पनि स्तनपायी, कुनै पनि भर्टेब्रेट प्राणीमा गाँजा सिस्टम भएन भने त्यो टिक्दै टिक्दैन। तपाईँले दिनको 2 टाइम गाँजाको 2-3 पात टिपेर ल्याउनुहोस्, एक गिलासमा भुकभुक उमाल्नुहोस्, खानुहोस्, तपाईँको 80% रोग आफै ठिक हुन्छ। तपाईँ निरोग स्वस्थ भएर फुर्तिलो अनुहारमा तेज भएर हिँड्नुहुन्छ। मेरो सन्देश छ त्यो गरिरहेको दसौँ हजारले अहिले देशको 77 जिल्लामा हरेक सहरमा गाँजाको चिया पाइन्छ। किन हाम्रो आह्वान हो, सरकारभन्दा जनता धेरै अगाडि पुगिसके, चेतना धेरै अगाडि पुगिसक्यो। अब रोकेर 400 430वटा गाँजाका कम्पनीहरू खोलिसके, लुगा बनाउँछ, चप्पल बनाउँछ, टोपी बनाउँछ, कति पैसाको रोजगारी दियो होला, कति चाहिँ कृषिमा उनीहरूले उत्पादन गर्यो होला, विदेश निर्यात गर्छ, विदेशी पैसा आयात गर्छ। फुर्सद छैन अहिले मान्छेलाई। र सरकारले गाँजाप्रति मैत्री भाव नराख्दा नराख्दै, वैर भाव राख्दा राख्दा भएको घटना। अब जब यसले मैत्री भाव राख्छ नि गाँजामा, जब सरकारले पोलिसी बनाउँछ नि, त्यसपछि हेर्नुहोस् नेपालको एकैचोटि 2-3 वर्षमा तपाईँको डबल भएर जान्छ कि यो तपाईँको आम्दानी। 20, 30, 40 हजार रुपियाँ तलबकोलाई विदेश कोही पनि जानु पर्दैन। अब 3 लाख कमाउँछु, 4 लाख कमाउँछु, जानुहोस्। तर एउटा व्यक्ति एउटा परिवारमा बसेर 30-40 हजार 50 हजार महिनाको कमाउनको लागि विदेश जानु पर्दैन, गाँजा वैध भएको दिन। तर त्यसको लागि त्यो वैध हुँदैमा कहाँ गाँजा बेच्ने त, के बेच्ने त? उत्पादनमा सबैले नेपालीहरूको स्वभाव के छ भने एउटाले गर्यो मैले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, र मार्केट सिस्टम फेल खान्छ कि, अनि फेरि दोष त्यसलाई दिने। अहिले देख्नुभयो स्याउको बवाल भइरहेको थियो, कहिले के को बवाल, कहिले के को बवाल, कहिले सुन्तलाको बवाल गरिरहेको हो। यो कुरालाई के हुनुपर्छ, सरकारले पोलिसी बनाएर यसलाई लाने, औषधिको लागि औषधि बनाउनुहोस्, औद्योगिक उत्पादन औद्योगिक बनाउनुहोस्। अब कुन कुन देशले गाँजा खान्छ त्यो गाँजामा राम्रो राम्रो क्वालिटीको गाँजा एकदम लेभल बनाएर निर्यात गर्नुहोस्, त्यसरी एग्रिमेन्ट गर्नुहोस्। होइन बाहिर कोही चोरी हुन्छ भने चार्टर फ्लाइट गरेर पठाउनुहोस्। पैसा कमाउन त बुद्धि चाहियो, उत्पादन चाहियो, ज्ञान चाहियो, तालिम चाहियो। अनि डक्टरहरूलाई, सबै डक्टरहरूलाई तालिम गराउनुपर्छ, सबै नर्सलाई तालिम गराउनुपर्छ। यी डाक्टरहरूले कहाँ यतिको भरमा मैले भने जसरी ट्रिटमेन्ट गर्न त सक्दैन नि त। मैले त अधिकार छैन, तर मैले तपाईँलाई के भन्छ, आयुर्वेदिक तरिकाले, घरेलु तरिकाले बेसार खानुहुन्छ, तपाईँले तुलसी खानुहुन्छ, लसुन खानुहुन्छ, त्यसरी खानुहुन्छ। गाँजाको 2-3 पात खानुहोस् न तपाईँ घरेलु तरिकाले, तपाईँको 60-70% रोग त स्वतः जान्छ, रोग पनि लाग्दैन। रुगा लागेको 2 दिनमा ठिक हुन्छ, ज्वरो आएको 2 दिनमै ठिक हुन्छ। सोरियासिस कैयौँ असाध्य रोगहरू, सोरियासिस भन्छ, छाला कुहिने, छाला कुहिने रोग ठिक भएको छ, मिग्रेन ठिक भएको छ, टाउको दुखेको दुखे आधा पाखा मरेको तुल्य हुने, महिलाहरूको पनि पिरियड हुँदाखेरिको पेन ट्याक ट्याक। अहिले मलाई चाहिँ 80% महिलाहरू जसले खायो मैले भनेर उसको पिरियडको समस्या आउट भयो। मेरो लाइफमा उसले भन्दा 30 वर्षको उमेर भयो मलाई यो पेट दुख्न थालेको, पिरियडको बेलामा फर्स्ट टाइम मेरो दुखेन भने डाक्टरले कस्तो कस्तो महँगो औषधि दिन्थे, नखानुहोस् धेरै, किडनी जानुहुन्छ, सहनुहोस् बरु भन्दा त्यस्तो त्यस्तो भएको थियो। त्यो त मैले भनेर हो, एउटा सामान्य लेम्यान हो म, खालि मैले सेकेन्डरी नलेज भयो। तर त्यो डाक्टरले गरे पनि के होला होइन, तपाईँ विज्ञले गरे पनि के होला, त्यो क्रान्ति हुन्छ के तपाईँको। यो मेडिकल बिल त मलाई लाग्छ अहिलेको 2/3 घट्छ।
धन्यवाद सर, फेरि पनि हजुरको अमूल्य समय र विचार दुवैका लागि धन्यवाद।